साथीको लागि यो हात सलाम।
ओहो, हेलो, स्वागत छ तपाईहरुलाई फेरि मेरो आजको अर्को नयाँ भिडियोमा। तपाईहरु पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज भने म तपाईहरुलाई एउटा तपाईले हुन त टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ र हाम्रो गाउँमा आज चाहिँ राजेश हमाल आउने भएको कारणले चाहिँ म पनि आज तत्कालै गाउँमा निक्लेको छु। हामी चाहिँ अहिले यहाँ सबैजना यो बहखलामा चाहिँ जम्मा भएर जाने भन्ने कुरा छ। अब महानायक राजेश हमाल चाहिँ आउँदै हुनुहुन्छ होला, म चाहिँ यहाँ पर्खिँदैछु र उहाँ लगायत अरू टिम पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई यहाँ पर्खेर बसिरहेको छु। त्यसपछि हामी जम्मा भएपछि सँगसँगै जानेछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला, मजा आउनेवाला छ। साथीहरू, हामी चाहिँ पानी पर्दै तस पनि हिँडेका छौँ। हाम्रो महानायक राजेश हमाल चाहिँ गइसक्नु भयो उताबाट, हामी चाहिँ यताबाट तयारी गर्दा गर्दै ढिलो भयो। यही गाडीमा हो उहाँहरू, अगाडि गाडीमा चाहिँ हुनुहुन्छ कि राजेश हमाल दाई, पछाडिकोमा चाहिँ अरू अरू उहाँहरूकै टिम। म किन आएको छु भन्दाखेरिमा हाम्रै गाउँमा पुग्ने हो के साथीहरू, म चाहिँ उहाँहरूको पछि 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 जान्छु। र अघि चाहिँ मैले महानायक राजेश हमाल दाईलाई चाहिँ भेट्न पाइएन, किनभने म यसो भित्र बस्ने, उहाँहरू फुट्टै निस्कने। अब गाडी भनेको स्टार्टै गरेर राख्ने रहेछ, घरबाट फुट्टा निक्ल्यो भने डाइरेक्ट गाडीमा क्या स्यात फोटोसोटो खिच्न यताउता त गाह्रै भयो कि। अलि पछि देखाउँछु म तपाईँहरूलाई, हेर्दै गर्नु होला। जानु जानु। अब यही गाडीमा अहिले चाहिँ गाडी चेन्ज भयो, अगाडिको गाडीमा चाहिँ हुनुहुन्थ्यो, के अरे पहिला अगाडि हुनुहुन्थ्यो राजेश हमाल दाई, अहिले चाहिँ यही गाडीमा हुनुहुन्छ है। हामी पछि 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 आउँदैछौँ। माथि गएर यस्तो कुहिरो लाग्छ फेरि गाउँतिर, ठ्याक्कै बर्खाको बेला हो, तर हरियाली त देखिन्छ। तर हरियाली देखे पनि फेरि गाउँमा त अब यहाँ तल तल पो छैन र माथि डाँडा डाँडा त पुरै बादल लाउँछ। अहिले चाहिँ म हामी होइन ढुङ्गाबेसी आइपुगेको छ। ल यहाँ हेर्न भनेर यत्रो मान्छे बसेको रहेछ त। पछि पछि आउँदैछु म पनि। हजुर हजुर, आउँदैछ पछाडि दुईजना सीता दिदीलाई लिएर। यहाँ कार्यक्रम रहेछ फेरि यहाँ। ए ए ए यहीँ गर्ने रहेछ स्वागत। ए त रात पर्ने हो त्यही। हजुर दाइ,
छाता अर्को छाता यता।
यतै रात पर्ने हो।
किन मैले त बिहानै होला भने।
त्यही त नि, उहाँहरू ढिलो गर्नुभयो कि बास फर्किने भन्ने कुरा हो कि उहाँहरूको।
आज बास कहाँ हो? पाउली डाँडाबाट?
हजुर। ल यहाँ अब हाम्रो महानायक राजेश हमाल दाईलाई चाहिँ स्वागत गर्न चाहिँ बोलाउनु भएको छ। यहाँ आउनुभएको छ हाम्रो राजेश हमाल दाई। यहाँ आउनुभयो। यहाँ चाहिँ स्वागत गर्नुहुन्छ।
यहाँ चाहिँ फोटो खिचिसक्यो। अब उहाँहरू निस्कनु भयो, अब हामी पनि पछि पछि सँगसँगै जानुपर्छ। पानी परिरहेछ, जम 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 जम, तर पानी पर्यो हो। बाइकमा कमल रोशन दाई र सीता दिदी हुनुहुन्छ होइन, पछाडि चाहिँ अहिले अब हाम्रो महानायकज्यूहरू हुनुहुन्छ, म बिचमा छु। हजुर मोबाइल त भित्र छ, मेरो त मोबाइल भित्र छ भन्ने छ। साथीहरू हामी अगाडि छौँ, महानायकज्यू चाहिँ पछाडि पछाडि हाम्रो पछि पछि आउनु भएको छ। मलाई अस्ति यहीँ हो यस्तो ठुलो पानी परेको कि कस्तो लागिरहेको छ।
भन त।
ल भन्नु त दुई चार शब्द
हामी यो महानायकसँग यो निस्तीको यात्रामा अत्यन्त अविस्मरणीय हो।
एकदम अविस्मरणीय क्षण यहाँ यस्तो यो क्षण निस्ती आउँदा
हुँदैछ होइन।
यो पानी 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 हो गया भन्छ कि पानी पानी हो गया आज।
चाहिँ यो भएको थिएन।
ल अहिले चाहिँ हामी यहाँ आएर बसिरहेको छौँ। खिचिरह त, खिचिने भनेको थिचिने भनेको। जब अब राजेश हमालको आगमन हुने सङ्केत पाएपछि ल निस्दीमा
म त मेसै पाएन क्या त खिच्न त म त।
ल थोडी कम हो क्या अब। यो मित्याल अहिले चाहिँ अब हामीको मित्यालबाट चाहिँ हामी यसरी निक्लेको छौँ। ओहो चाहिँ भैँसीबारतिर आइपुगेका छौँ हामी। हजुर हो यतै हो, यतै हो, यतै आउनु आउनु लेस्के ए nga होस्के लाउराले छ, होस्के लाउराले राइसँग लाउ हुन्छ क्या उङ्गोल न नुन्नु अस्ति नुन्दा चाहिँ गडियाङ पछाडि हो, गडियाङले गोस्नी अगाडि हो, मैले पछाडि हो। जानु जानु हजुर बाटो बिरानो हुन्छ कि क्या फेरि, साँच्चै उता धेरै बाटो छ। ल ल ल आउनु आउनु।
फाइनल्ली अहिले चाहिँ हामी काउले डाँडातिर आइपुगेका छौँ। यहाँबाट थोरै अगाडि गएपछि हाम्रो स्वागत कार्यक्रम हुन्छ। यही नै हो काउले डाँडा भनेको, यता पनि छ, यता मासतिर 2 मिनटमा पुगिन्छ। दाइ नमस्कार। ल अब यही नै हो, यहीँ आउनुहुन्छ, त्यसपछि त स्वागत कार्यक्रमै छ। दाइ ए कति ढिलो गरी नि। मेरो भिडियोमा स्वागत छ हजुरलाई। ल ल ल ल ल, दाइको भ्लगलाई तपाईँहरूले हेर्नु भएको छ, सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला।
हेलो, मेरो दाइको भलालाई के गर्नु पर्यो भन।
यसो मिल्यो भने दाइलाई सपोर्ट गर्दै सेयर पनि गर्नु होला।
पुरै मिनको पुरै भ्लग, मिनको सब्सक्राइबरले सबैले मलाई सृष्टिको फ्यानले पनि भन्नु नि, सृष्टि मेरो फ्यानले पनि सब्सक्राइब गर्नु।
ल ल ल, हजुर हजुर, ठिकले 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 म भन्दै इसी गाडीले होइन इसी गाडीमा।
निकै न्यानो स्वागत गर्दैछौँ है हामी यहाँ चिसो मौसममा।
हामीलाई चाहिँ चिसो खुवाएर तपाईँहरू चाहिँ न्यानो स्वागत गर्दै हुनुहुन्छ। हामी बिहानैदेखि तपाईँहरूको लागि होइन, हामी बिहानदेखि वेट गर्ने अनि तपाईँ चाहिँ
न्यानो स्वागत त गर्नु पर्यो नि, न्यानो स्वागत त गर्नु पर्यो।
लड्न पाइन्छ है, लड्न पाइन्छ।
अहिले।
ल आउनुभयो, ल ल आउनुभयो। मस्नी मस्नी यो कपटा। ल दाजु, ए यो फोन ल्याइदियो। ल हामी चाहिँ यो रामपुरबाटै सँगै आइरहेको थियो र अहिले चाहिँ यहाँ स्वागत कार्यक्रम निस्दीको जेरोवासमा यो बाटोमा क्या हुन्छ।
नाच्ने काम भइरहेको छ। तपाईँले राईसँगहरू पनि यहाँ बस्नु भएको छ।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यहाँ आइदिनु भयो। तपाईँहरूको यो सुन्दर क्षेत्रमा आउनु पाउँदा एकदमै खुसी लागिरहेको छ। तपाईँहरूले जो न्यानो मायाका साथ स्वागत गर्नुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई अप्रत्यक्ष त देख्नुभयो होला होइन, कहिले मोबाइलमा कहिले तर यसरी प्रत्यक्ष भेटघाट बिरलै हुन्छ होइन। त्यसकारण यहाँहरूसँग यसरी प्रत्यक्ष भेट्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँहरूले आफ्नो क्षेत्रलाई, आफ्नो संस्कृतिलाई, आफ्नो रहनसहनलाई बचाइराख्नुहोस् है, आफ्नो खानपिनलाई एकदमै बचाइराख्नुहोस्। यो कहिले कहिले आधुनिकताको लहरमा हामीले आफ्नो परम्परा बिर्सन्छौँ। आफ्नो परम्परा, रीतिरिवाज, आफ्नो संस्कृति कहिले पनि बिर्सनु हुँदैन, हो कि होइन? यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। साथीको लागि यो हात सलाम।
सबै हामीले टेबल चाहिँ लगाएको माथि, टेबल लगाएर मिल्छ, कपडा लगा होइन, खाने कुरा चाहिँ माथि लान मिल्छ।
अहिले चाहिँ हामी काउली डाँडा चाहिँ यसरी जाँदैछौँ। यो अलि बढी भयो जस्तो माने मैले। ओहो
यहाँबाट उतासम्म है।
लानु लानु उतै कता हो?
तर यो फुलेको बेलामा आउने नि यस्तो राम्रो
ए हो के अरे अहिले पनि बिहान पख भए त क्लियर हुन्छ।
दिउँसो थियो, बरु बिहान 5 बजे फेरि यहाँ आएको भए
बिहानै त लाउँदैन कि यो कुहिरो।
बिहानको मौसममा कहाँ आउनु त
बिहान आउनु न।
बिहानै त हुन्छ।
अनि कुहिरा आउने कि बाह्रै बजेर हो कि
हो
हो हो
त्यो सिरो फेरि 12 बजे कुहिरा कस्तो आउँछ भने सर यो सेतो आउँछ नि, टक्क मास्तिर स्तर छ्याङ्ग हुन्छ, फेरि त्यहाँ फेरि 10-15 मिनट आधी घन्टापछि फेरि स्वाट आउँछ, त्यस्तो हो कि।
हो हो त्यस्तो हुन्छ, फेरि आइहाल्छ। त्यस्तै हेर्नु त।
सुनारी
ल हामी यहाँ माथिबाट फर्क्यौँ नि आउनु
अवस्था नाजुक छ हाम्रो यति बेला।
साथीहरू अहिले चाहिँ बिहान पाखा हो। अनि हामी चाहिँ हिजो एकदमै दुःख गरेर आइयो। अनि हिजो चाहिँ एकदमै पानी परेको भएर फेरि अरू भिडियोहरू पनि खिच्न पाइएन, मिलेन पनि। अनि रात पनि पर्यो। अनि हिजो चाहिँ लगभग हामी लगभग कति बजीतिर भन्दाखेरिमा त्यहाँबाट यताउता गर्दा सबै भेटघाट गर्दा करिब करिब त्यहाँ हिजो हामी बस्दा चाहिँ त्यहाँबाट हिँड्दा खोज्दा चाहिँ हाम्रो 8:30 बजे थियो होला। र यहाँ रामपुरमा चाहिँ रातारात पानी पानी आउँदा झन्डै 10 बजिसकेको थियो। त्यही भएर भिडियो बनाएन। अहिले चाहिँ यो इन्डिङको लागि भिडियो बनाएको। तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी छु म। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा चाहिँ भेट्नुपर्छ है। ल आजलाई चाहिँ बाई बाई।